धरान। यो चाहिँ धरानमा अवस्थित श्रम संस्कृति पार्क। श्रम संस्कृति पार्क मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा श्रमदानबाट निर्माण गरिएको पार्क हो। साथसाथै सचेत धराने समूहद्वारा निर्मित एसटीएस रक गार्डन, महिला दिदीबहिनीहरूबाट निर्मित रोज गार्डन, नजिकै ओसो पार्क र बीपी पार्क पनि यहीँ अवस्थित छ।
सत्य कुरो के हो त्यसलाई अँगालेर हिँड्नुपर्छ भन्ने मान्यताका साथ आज मलाई यो सचेत धरानेले बनाउनु भएको यो रक गार्डनमा मेरो पनि उत्तिकै हिस्सा छ,
नमस्ते सेवा हौवा स्यामुना सबैजनालाई नमस्ते। फेरि पनि आज चाहिँ म श्रम संस्कृति पार्क एरियातिर छु। श्रम संस्कृति पार्क नजिकै रहेको एसटीएस रक गार्डन, जुन चाहिँ सचेत धराने युवा समूहद्वारा चाहिँ निर्माण गरिएको थियो।
यहाँ मेरो पनि के अधिकार छ?
यो रक गार्डन चाहिँ आज स्थानीय सरकारलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
यहाँहरूले मलाई चाहिँ हिँड्नु दिनुभयो, म बेला बेलामा अनुगमन गर्न पनि आएको छु, यहाँहरूसितै बसेर चाहिँ भलाकुसारी पनि गरेको छु।
सो म आज चाहिँ यतातिर छु।
यस्तो मान्छेले हुँदै जाँदा 2032 साल 34 सालबाट जिरो पोइन्टबाट धनकुटातर्फ बाटो गइसकेपछि यो ऐतिहासिक बाटो फुस्रे बजार फुस्रेका नाममा मात्र रहेको थियो र यहाँ फुस्रे नाममा मात्र भएर बसेको अवस्थामा खुसी व्यक्त गर्दै मैले उहाँहरूलाई भनेको थिएँ, त्यो सर्दु रक गार्डन भनेर चाहिँ रहेको छ, तर कुपोषण लागेको छ। कुपोषण लागेकालाई तपाईँहरूले चाहिँ आज खानपिन गरेर लाउन दिएर बल्ल कुपोषण हटाउनु भयो। तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु।
अहिले चाहिँ म रक गार्डनभित्र छु। रक गार्डन चाहिँ आजदेखि खुल्ला गरिएको छ। अब केही दिन पछाडिदेखि चाहिँ अलिक व्यवस्थित रूपमा यसलाई चाहिँ हामीले शुल्क तिरेर चाहिँ प्रवेश गर्नुपर्ने हुन्छ। आज चाहिँ निशुल्क छिरिएको छ। अनि मान्छेहरूको भिड एकदमै छ। बच्चाहरूको लागि यहाँ चिल्ड्रेन पार्कहरू पनि बनाइएको छ। सो बच्चाहरू एकदमै रमाइरहेको छ। आज शनिबार पनि हो, मान्छेहरूको भिड एकदमै निकै छ यहाँ।
गरेर आज यो गार्डनलाई यहाँसम्म पुर्याउनु हुने अर्का व्यक्ति हुनुहुन्छ हाम्रा गार्डन कोअर्डिनेटर श्री एकराज राईज्यू, र म उहाँको पनि सम्मान पत्र वाचन गर्न गइरहेको छु। सचेत धराने समूह धरान सम्मान पत्र श्री एकराज राई धरान 16। यस संस्था सचेत धराने समूहको विगत 16 महिनाको निरन्तर प्रयासमा श्रमदानद्वारा धरान 13 स्थित नवनिर्मित एसडीएस रक गार्डनमा भोकै प्यासै घाम पानी नभनी अहोरात्र खती गार्डन कोअर्डिनेटरको भूमिका निर्वाह गर्नुहुने गरी योजनालाई सफल बनाउनका लागि तपाईले खेल्नु भएको महत्त्वपूर्ण भूमिकाको उच्च मूल्याङ्कन गर्दै SDS rock garden opening and handover प्रोग्रामको सो अवसरमा यो सम्मान पत्रद्वारा तपाईलाई सम्मानित गरिएको छ। निरज लिम्बू अध्यक्ष, मुना तेबे उपाध्यक्ष, हर्क राज राई प्रमुख धरान उपमहानगरपालिका प्रमुख अतिथि, दीप राई दिलुङचा सचिव, हर्क लिम्बू संरक्षक।
यो चाहिँ रोज गार्डनको प्रवेशद्वार। यहाँ चाहिँ हामीले प्रवेश गर्दाखेरि प्रति व्यक्ति रु 10 रुपियाँ चाहिँ हामीले यहाँ टिकट काट्नुपर्ने हुन्छ।
मलाई त हैरान लागिसक्यो।